र फेरि पनि तपाईँहरू सबैजनालाई गुड मर्निङ मेरो एउटा नयाँ ब्लगमा। र आज म फेरि पनि तपाईँहरूको अगाडि एउटा म जबरजस्त सानो अब मिठी मिनी ब्लग लिएर आइसकेको छु। र आज म तपाईँहरूलाई के देखाउन गइरहेको छु भन्दाखेरि चाहिँ अब आज यति हट हट गर्मीमा चाहिँ भने चाहिँ आज म एउटा अब हुन्छ नि अब त्यही अब घरकै आज चाहिँ भ्लगहरू पनि लिएर आइसकेको छु फेरि पनि। र तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ चाहिँ छ हाम्रो मम्मीजी। मम्मी के गर्नुभएको अन्त? मम्मी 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 भन्ने अलिकति सरमले सायद बोल्नु भएन हो। अब यस्तै छ। अब यहाँनिर चाहिँ अब फार्नु हुँदैछ, यहाँ घर पछिको हल्का अब यो घाँसहरू लामो भएको थियो र अब त्यही भएर चाहिँ अब यहाँनिर चाहिँ फाँडै चढ्दैछ। ला फुल पनि अन्त दियो त
यहाँ त अब कहाँ छ? चर्नेको छ।
तपाईँहरूले देख्नुहुनेछ। अब यसरी चाहिँ अब यहाँनिर चाहिँ यस्तो घाँसहरू फालिसकेर अब फाल्नु हुँदैछ भनौँ न, के को फालिसक्यो हो। र अहिलेको यहाँको अब सिन चाहिँ अब यस्तो रहेको छ भने र यहाँनिर हुनुहुन्छ ला अँधेरोले अनुहारै देखेन नि हौ मामको त झन्। ऊ यहाँनिर चाहिँ हुनुहुन्छ। अब माम चाहिँ पुरा हाँसिरहेको छ हौ, खै कुनि के गर्नुभएको? छिमी छिमी बनाउनु भएको? यहाँनिर चाहिँ अब हाम्रो मम्मी र अहिले चाहिँ अब यहाँनिर चाहिँ अब लाइट नभएको कारणले गर्दाखेरि चाहिँ बडा अँध्यारो भयो। र आजको दिन भने चाहिँ अब यस्तो भएको छ, एकदमै दामी हो। र यहाँनिर चाहिँ को चाहिँ अब कसै चाहिँ भन्छ नि अब टोइलेट सिङहरू त्यस्तो छ हाम्रोमा चाहिँ यहाँ अब दिइरहेको छ पुरा। यहाँनिर तपाईँहरूले देख्नु सक्नुहुनेछ यहाँ चाहिँ अब आपा छ। यहाँनिर चाहिँ अब त्यही अब चोया काट्नु हुँदैछ। किन के को लागि भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब आज चाहिँ यस्तो खालके यो यहाँ चाहिँ अब बार्नुको लागि चाहिँ अब यहाँनिर चाहिँ बाँध्नुको लागि हो। र यहाँ नेट चाहिँ यही हो, यहाँनिर चाहिँ बार्नु पर्ने भयो नि त। यहाँनिर पुरा के अरे चितुवा आयो अरे नि राति हुँदा। यहाँनिर चाहिँ अब यस्तै छ। र आजको चाहिँ अब एकदमै दामी भएको छ आम्बो। र साथीहरू तपाईँहरूले देख्न सक्नुहुनेछ आजको दिन चाहिँ अब यत्तिको दामी भएको छ एकदमै। आज चाहिँ फेरि ओभरै गरम पनि भइसकेको छ। र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ यो चाहिँ च्याखुङ हो र यो पारीको चाहिँ यो चाहिँ दार्जिलिङहरू हो देख्छ यहाँबाट चाहिँ हो। र अब यति भन्दै अब तपाईँहरूलाई अब मेरो यो आजको मिनी भ्लग कस्तो लाग्यो सो प्लिज कमेन्ट गरिदिनु होला। र।